सकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। आजको यो भिडियोमा तपाईहरुलाई जिमेलको महत्त्वपूर्ण दुईवटा फिचर्सको बारेमा जानकारी दिनेछु, जसमध्ये पहिलो फिचर्समा रहेको छ स्नुज इमेल। स्नुज इमेल भनेको के हो अथवा इमेललाई हामीले स्नुज गर्नु भनेको के हो, त्यसको विषयमा हामी चर्चा गर्नेछौँ भने अर्को फिचर्स रहेको छ स्टार इमेल अथवा इमेललाई हामीले कसरी स्टार लगाउने, कसरी महत्त्वपूर्णको आधारमा हामीले कुनै इमेललाई स्टार लगाउने भन्ने विषयमा जानकारी दिनेछु। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। र यो फिचर्सहरू युज गर्नको लागि तपाईहरुले आफ्नो जिमेलमा लगइन गर्नुपर्ने हुन्छ र लगइन गरिसकेपछि तपाईहरुले यहाँनिर यस्तो खालको इन्टरफेस हेर्न सक्नुहुन्छ। र सर्वप्रथम तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर इनबक्स रहेको छ, त्यसपछि स्टार रहेको छ, त्यसपछि स्नुज रहेको छ। अहिले हामीले स्नुजको बारेमा चर्चा गर्दैछौँ। स्नुज भनेको कस्तो हो भन्दाखेरि तपाईहरुले कुनै इमेललाई महत्त्वपूर्ण ठान्नुभएको छ अथवा त्यो इमेल तपाईहरुले भविष्यमा फेरि पढ्नुपर्ने आवश्यक छ अथवा त्यो इमेल पढेर तपाईहरुले केही रिप्लाई दिनुपर्ने आवश्यक छ भने त्यस्ता इमेललाई तपाईहरुले स्नुज गर्नुपर्ने हुन्छ। सिम्पली भाषामा बुझ्दाखेरि तपाईहरुसँग अहिले टाइम छैन, त्यस्ता इमेललाई पढिसकेपछि त्यस्तो इमेललाई तपाईहरुले रिप्लाई दिनुपर्ने टाइम छैन भने त्यस्तो इमेललाई तपाईहरुले फ्युचरमा फेरि पढ्न चाहनुहुन्छ भने त्यतिखेर तपाईहरुलाई स्नुज गर्नुपर्ने आवश्यकता हुन्छ। र स्नुज गर्नको लागि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो यहाँनिर कुनै इमेललाई म स्नुज गर्न चाहन्छु। जस्तै यो इमेललाई यहाँनिर 99 डिजाइन्सबाट आएको जुन यो इमेल रहेको छ, यो इमेललाई मैले स्नुज गर्न चाहन्छु भने यहाँनिर क्लिक गरिदिन्छु। र क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर घडीको यहाँनिर एउटा आइकन रहेको छ। यहाँनिर माउस ओभर गर्ने बित्तिकै तपाईहरुले यहाँनिर स्नुज भनेर यहाँनिर देख्नुहुन्छ। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर यस्तो खालको एउटा बक्स पाउनुहुन्छ र यो बक्समा यहाँनिर के भनिरहेको छ त भन्दाखेरि स्नुज अन्टिल, हामीले स्नुज कहिलेसम्म गर्ने त भन्दाखेरि यहाँनिर प्रिडिफाइन्ड यहाँनिर टाइम र डेट रहेको छ। जस्तै यहाँनिर टुमोरो, यहाँनिर के रहेको छ त भन्दाखेरि टुमोरो मेरो के हो त फ्राइडे हो र त्यसपछि कति बजे गर्ने त यहाँनिर 8 बजे बिहान गर्ने भनेर भनिरहेको छ। त्यसपछि this weekend यहाँनिर हाम्रो जुन स्याटरडे रहेको छ, स्याटरडे कति बजे गर्ने 8 बजे, त्यसरी नेक्स्ट विकमा हामी सन्डे गर्ने भनेर यहाँनिर प्रिडिफाइन्ड टाइम रहेको छ। र यो प्रिडिफाइन्ड टाइममध्ये तपाईहरुले फेरि यहाँनिर यदि तपाईहरुले आफ्नै डेट र आफ्नै टाइममा यदि गर्न चाहनुहुन्छ भने यहाँनिर पिक डेट एन्ड टाइम भनेर भनिरहेछ, यसमा हामीले क्लिक गरिदिन्छौँ। र क्लिक गरिसकेपछि तपाईहरुले एउटा टाइम बक्स यहाँनिर खुल्छ, यहाँनिर पिक डेट एन्ड टाइम भनेर भनिरहेको छ। यहाँनिर हामीले हेर्न सक्छौँ, यहाँनिर जस्तै भोलि हाम्रो 11 तारिक रहेको छ, यदि हामी आजै गर्न चाहन्छौँ भने यसरी आजै गर्न सक्छौँ र त्यसपछि तपाईहरुले यहाँनिर टाइम दिन सक्नुहुन्छ। अहिले यहाँनिर के रहेको छ त भन्दा 8 AM रहेको छ र अहिले मेरोमा कति बजिरहेको छ त भन्दाखेरि यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ 11 बजेर 2 मिनट यहाँनिर 11 बजेर 2 मिनट यहाँनिर देखाएको छ। र त्यसपछि हामीले के गर्छौँ त यहाँनिर 11 बजेर यहाँनिर हामीले 4 मिनट गरिदिन्छौँ भने हाम्रो 11 बजेर 4 मिनटमा हामीले यो इमेललाई स्नुज भएको पाउँछौँ। जस्तै यहाँनिर मैले सेभ गरिदिएँ। सेभ गर्ने बित्तिकै तपाईहरुले सरी यहाँनिर AM रहेको छ, यसलाई हामीले के गर्छौँ त PM गरिदिन्छौँ। र PM गरिसकेपछि तपाईहरुले यसलाई के गर्नुहुन्छ त सेभ गर्नुहुन्छ। सेभ गर्ने बित्तिकै जुन 99 डिजाइन रहेको छ, यो 99 डिजाइन तपाईहरुको इनबक्सबाट चाहिँ मुभ भएर यहाँनिर स्नुज भन्ने लेभलमा यहाँनिर आएको छ। यहाँनिर हामीले क्लिक गरिदिन्छौँ भने तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ 99 डिजाइन यहाँनिर आएको छ। र यो 99 डिजाइन हामीले स्नुज गरेका छौँ। यहाँनिर स्नुज गरिसकेपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर 11 बजेर 4 मिनटमा तपाईहरुलाई के आउँछ त यहाँनिर इनबक्समा यो के हुने भयो त फेरि मुभ हुने भयो अथवा ट्रान्सफर हुने भयो। अहिले हाम्रो 11 बजेर 3 मिनट रहेको छ। यदि 11 बजेर 4 मिनट भयो भने हामीले के पाउँछौँ त यो इमेललाई फेरि इनबक्सको यहाँनिर टपमा पाउँछौँ। अहिले हाम्रो यहाँनिर रहेको थियो भने अब हामी 4 बजेर के अरे 11 बजेर 4 मिनटमा हामीले यहाँनिर टपमा यो इमेललाई पाउँछौँ। जस्तै हामीले वेट गर्दैछौँ। त्यसरी नै तपाईहरुले अर्को कुनै इमेललाई यदि स्नुज गर्न चाहनुहुन्छ भने स्नुज गर्न सक्नुहुन्छ। जस्तै फर इक्जाम्पलको लागि यहाँनिर हाम्रो के रहेको छ त भन्दाखेरि the postman team, यहाँनिर the postman team, जस्तै यो इमेल मलाई इम्पोर्टेन्ट छ र यो इमेललाई फेरि पनि म के गर्छु त भन्दाखेरि अर्को दिनमा अथवा अर्को डेट अथवा टाइममा म पढ्न चाहन्छु भने फेरि पनि यसलाई हामी के गर्न सक्छौँ त स्नुज गर्न सक्छौँ। अथवा तपाईँहरूले यहीँबाट पनि स्नुज गर्न सक्नुहुन्छ। जस्तै पोस्टम्यान यहाँनिर हामीले हेर्न सक्छौँ, यहाँनिर घडीको आइकन रहेको छ, यहाँनिर हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि फेरि हामी के गर्छौँ त जस्तै नेक्स्ट विकमा पनि हामीले के गर्न सक्छौँ त स्नुज गर्न सक्छौँ। जस्तै हाम्रो 11 बजेर 4 मिनट भइसकेको छ, यहाँनिर हामीले हेर्न सक्छौँ। यहाँनिर आफ्नो इनबक्समा हामी आफ्नो इनबक्समा यहाँनिर टपमा आएको छ। यहाँनिर स्नुज टाइम यहाँनिर हामीले हेर्न सक्छौँ। यहाँनिर snooze less than 1 hour ago भनेर भनिरहेको छ। भनेपछि हामीले 99 डिजाइनलाई हामीले जुन टाइम सेट गरेको थियौँ, त्यही टाइममा हामीले के पाउँछौँ त? यहाँनिर इनबक्सको टपमा हामीले के पाउँछौँ त भन्दाखेरि यो इमेललाई पाउँछौँ। र यो इमेल हामीले पाइसकेपछि फेरि हामीलाई के गर्छौँ? रिड गर्छौँ र आफूले चाहेको जुन रिप्लाई हुन्छ, त्यो रिप्लाई हामीले दिन सक्छौँ। त्यसरी नै यदि the postman टिमलाई यहाँनिर स्नुज गर्न चाह्यो भने यहाँनिर हामीले यसलाई क्लिक नगरेर पनि हामीले यो इमेललाई यिनीर हामीले के गर्न सक्छौँ त? स्नुज गर्न सक्छौँ। यहाँ क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि हामीले यहाँनिर the next विकमा हामीले क्लिक गऱ्यौँ भने यसरी नेक्स्ट विकमा हाम्रो के हुने भयो त? यहाँनिर स्नुज हुने भयो। र यहाँनिर स्नुजमा हामीले हेर्न सक्छौँ the postman team कहिले स्नुज हुँदैछ त? यहाँनिर जुन 13मा स्नुज हुँदैछ भन्ने कुरा चाहिँ यहाँनिर देखिएको छ। र यसरी नै तपाईँहरूले आफ्नो इनबक्समा रहेका इमेलहरूलाई चाहिँ स्नुज गर्न चाहनुहुन्छ, आफूले चाहेको डेट र टाइममा फेरि पनि त्यो इमेललाई तपाईँहरूको इनबक्समा टपमा पाउनुहुन्छ र टपमा पाइसकेपछि तपाईँहरूले फेरि पनि त्यस्ता इमेललाई पढेर त्यही अनुसारको तपाईँहरूले तिनीहरूको रिप्लाई अथवा त्यही अनुसारको तपाईँहरूले काम गर्न सक्नुहुन्छ। र अर्को फिचर रहेको छ तपाईँहरूको यहाँनिर स्टार इमेल। स्टार इमेल भनेको मतलब के हो त भन्दाखेरि तपाईँहरूको इनबक्समा रहेका कुनै पनि इमेल यदि तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट, एकदमै महत्त्वपूर्ण लागिरहेको छ भने त्यस्ता इमेललाई तपाईँहरूले स्टार दिन सक्नुहुन्छ। र स्टार दिनको लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर हामीले माउस यहाँनिर लग्यौँ भने, यहीँ हामीले क्लिक गऱ्यौँ भने यो इमेल चाहिँ के हुने भयो त? स्टार हामीले के गर्न सक्छौँ त? दिन सक्छौँ। जस्तै यहाँनिर नेक्ससलाई हामीले स्टार दिन चाहन्छौँ भने यिनीहरू क्लिक गरिदिन्छौँ भने यहाँनिर येल्लो स्टार देखिन्छ र येल्लो स्टार भइसकेपछि हामीले यो इमेल इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ बुझिन्छ। र स्टार दिइसकेपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, स्टार यहाँनिर लेभल रहेको छ। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर के गर्न सक्नुहुन्छ त? यो इमेललाई चाहिँ यहाँनिर पाउनुहुन्छ। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले फेरि पनि यो इमेललाई चाहिँ यसको डिटेल्स चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसरी नै अर्को इमेललाई पनि हामीले स्टार दिन सक्छौँ। जस्तै यहाँनिर एप्पलबाट आएको जुन इमेल रहेको छ, यहाँनिर हामी तपाईँहरूले यहाँनिर स्टार दिनुहुन्छ भने फेरि पनि यो इमेल के गर्न सक्नुहुन्छ त? यहाँनिर हेर्न सक्नुहुन्छ। र स्टारको मतलब के हो त भन्दाखेरि इनबक्सबाट चाहिँ अन्त जाँदैन अथवा इनबक्समा पनि रहन्छ र त्यसपछि तपाईँहरूले यहाँनिर स्टार जुन लेभल रहेको छ, यहाँ पनि के हुन्छ त? रहन्छ। तर यहाँ हामीले क्लिक गरिदिन्छौँ र क्लिक गरिसकेपछि यसलाई रिड गरिदिन्छौँ र रिड गरिसकेपछि तपाईँहरूले यो इमेल अब इम्पोर्टेन्ट रहेन, यो इमेलको काम सकियो यदि तपाईँहरूलाई त्यस्तो लाग्छ भने तपाईँहरूले फेरि पनि यसलाई के गर्नुहुन्छ त? यहाँनिर स्टारमा क्लिक गरेर यसलाई स्टारबाट हटाउन सक्नुहुन्छ र एकछिनमा यो के हुने हो त? यहाँबाट चाहिँ जान्छ। कहाँ जान्छ त? फेरि इनबक्समै हामीले पाउँछौँ। र फेरि पनि यसलाई पनि हामीले रिड गरिदिन्छौँ। रिड गरिसकेपछि तपाईँहरूले फेरि यसलाई अब स्टारबाट हटाउन चाहनुहुन्छ, अब यो महत्त्वपूर्ण रहेन, यसको काम सकियो यदि तपाईँहरूलाई त्यस्तो किसिमको अवस्था आयो भने यसलाई फेरि पनि हामी के गरिदिन्छौँ त? यहाँनिर स्टारबाट हटाइदिन्छौँ र यो स्टार भन्ने लेभलबाट जुन थियो यसबाट चाहिँ के हुने भयो त? फेरि हट्ने भयो। र यसरी नै तपाईँहरूले आफ्नो इनबक्समा रहेका इमेलहरूलाई चाहिँ स्नुज गर्न चाहनुहुन्छ भने स्नुज गर्न सक्नुहुन्छ, स्टार दिन चाहनुहुन्छ भने स्टार पनि तपाईँहरूले सजिलै दिन सक्नुहुन्छ। हस् त, नमस्कार।